टेन्सनै छैन।
बना नि त, म दुध दुहाइदिन्छु।
टेन्सनै छैन।
बना नि त, म दुध दुहाइदिन्छु।
पादिएर त्यो घोरल कहाँ रहेछ? पुरा होइन?
त्यो सायद यसले ठ्याक्कै पत्ता लगाइदिन्छ नि।
अघि होइन दाइ।
घोरल मृग त ठ्याक्कै पत्ता लगाउँछ होइन?
हेलो एन्ड नमस्ते, welcome छ MHR भ्लगमा तपाईँहरू। म चाहिँ आज ब्रस गर्दै भ्लग बनाउँदैछु होइन। मेरो साथमा आज कुकुर रहेको छ। ए चे चे, दाँत कमाउँदैनस्? हँ, दाँत मान्दैनस्? यसको पनि दाँत मान्दैन पर्ने, यसले टोक्यो भने रेबिज हुन्छ नि त, दाँत माझ्यो भनेदेखि रेबिज हुँदैन कि भनेर। आइज आइज, के गरिदिया? कति छिटो उठेको? हँ, कति छिटो उठेको? आमा नि त, मुनालाई दुध खुवाउनु पर्दैन? पर्छ? पाठाहरू चाहिँ दुध खानलाई यस्तो गर्छ कि छवटा छ होइन, छवटा एकैचोटि आउँछ, एकैचोटि आउँछ। यस्तो रमाइलो छ यहाँ पाठाहरूको, कुनले खायो कुनले खाएन नि थाहा हुँदैन। आमा, सब खेर गइसक्यो।
अझ लिउँ भने दुई बाँकी।
एक बोतल चाहिँ सकेको छ, अब अर्को बोतल सुरु भयो, पाँचवटा भयो, अझै एउटा बाँकी छ होइन। यो बोतल सक्यो, अब फेरि एक बोतल खुवाउनु, दुई बोतल खान्छ यिनीहरूले चाहिँ। दुध भनेपछि अब कस्तो क्युट क्युट छ भने। मुन्नी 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 मुन्नी। फाइनली म चाहिँ दुध लिएर टक्क आइपुगेको छु होइन। दुध सुध भरेर अब टक्क घरतिर लागिन्छ होइन। के छ भने ठिक छ नि? चिसो महिनामा गाडी हाँक्नु मजा आउँछ होइन। टक्क लाएर यस्तो कालो फालिरहेछ होइन। यो चाहिँ हाम्रो टक्क भन्ज्याङ चोक रहेको छ। तल दुध डेरी रहेको छ, सर्लक्क लाएर हेर्न सक्नुहुन्छ। हाम्रो किसानहरूले यहाँनिर ल्याएर श्रम पोख्ने भनेको यहीँनिर हो। सर्लक्क सबैजना काम तापेर होइन, मस्त बसिरहनु पर्छ दुध भरेर। म चाहिँ टक्क क्यान्सन बाँधेर अब घरतिर चल्न पर्छ, टक्क बाँधेँ होइन। हाम्रो यो भन्ज्याङको एकदम के भन्ने हो, ऱ्यापर ऱ्यापर ऱ्यापर, ए ऱ्याप हान्नु पऱ्यो नि त। अनि चोकमा बसेपछि
ए ऱ्यापर यहाँ छ त अनि।
ऱ्याप हान्छ?
ए दह्रो हान्छ अहिले।
रोमनले हान्थ्यो होला के? तपाईँ हान्दैन त एउटा भन्ज्याङमा बस्यो। हँ?
या एला आबा बिहा, एला आमा बिहा, एनी प्राक छला। ओ यस।
उहाँ आएर टक्क हेरेर बसिरहेछ अहिले बाघ। अनि घाउ बिसो भएन?
कहाँ आज ड्रेसिङ गर्नु।
ड्रेसिङ गर्ने आफै नि त के हो नि, आफै हो नि त। इन्जिनियर नि आफै हो, अनि के अरे के भन्छ स्वयंसेविका नि आफै हो।
बुढीले गर्दा।
बुढीले?
बुढीले गर्दा।
बुढी भएपछि टेन्सनै टेन्सनै छैन।
बना नि त, म दुध दुहाइदिन्छु, दुध दुहाइदिन्छु।
ओ भाई, मारो मुझे मारो।
यो मान्छे छ नि, यो मान्छे भन्ज्याङको मान्छे बिगार्ने पनि हो, अलिअलि सपार्ने नि हो। झगडा भयो भने चुपो लाएर एक कुनामा गएर बस्ने मान्छे हो। दोकान राखेर टक्क बसेको होइन। हाम्रो दाइले चाहिँ क्या क्युट क्युट मुना बोकेर हिँडिरहनु भएको छ। परान हो नि भन्नु न।
यहाँ होइन?
मैले गर्छु दाइ अब। कहाँ जाने? छोरालाई जाने। पादिएर त्यो घोरल कहाँ रहेछ?
पुरा होइन? त्यो सायद यसले ठ्याक्कै पत्ता लगाइदिन्छ नि।
पत्ता लाग्छ त है?
घोरेल मृग त ठ्याक्कै पत्ता लाग्छ होइन?
यहाँ आउनु, अगाडि आएर गफ गर्ने हो नि त, गफ गर्ने आउनु न। केही पनि हुँदैन।
के लाग्यो?
रातो बल्यो, खोइ कहाँ बल्यो रातो?
बल्दैन रातो।
रातो बलेपछि त पड्किन्छ नि।
घोरल मार्न त हुने भयो त्यसो भए।
त्यही त, यसो देखिहाल्छ नि त।
त्यस्तै खालको क्यामेरा लिएर हिँड्नेलाई चाहिँ हुने रहेछ।
भन्नै पर्दैन, खिचिरहेको।
हो। ल, कहाँ जान लाग्यो भाइ, कहाँ जान लाग्यो?
घाँस काट्न जान लाग्यो।
दाइको पछाडि लुकेको छ। घाँस जान लाग्यो, स्कुल जान लाग्यो? स्कुल जान लाग्यो? पढाइ राम्रो हुन्छ? हुँदैन?
हाम्रो फुचीले गीत गाउनु लागेछ फेरि।
होइन त, कला भएको मान्छे डराउने नि होइन नि। यता कला अर्को ऱ्यापर यता हो, अर्को नि एउटा ऱ्याप हान्नु पर्यो।
अहिले ऱ्याप कसैले बिर्सिसक्यो।
कहाँ?
त्यो त मेरो फेभरेट हो।
नानी कतिमा पढ्छ? नानी 3मा? जनकमा हो? के छ, नाम के हो?
आशिका।
आशिका तामाङ।
कुन त्यो मुतेको ठाउँ भिडियो बनाउनु चाहिँ हो? मुतेको ठाउँ भिडियो बनाउनु चाहिँ हो?
मस्त जोक मारा रे, या हाँस रे।
हजुर।
मुतेको ठाउँमा भिडियो बनाउनु चाहिँ हो?
होइन।
आशिका तामाङ भन्ने त्यो होइन?
गीत गाउन आउँछ? बहिनी, गीत गाउन आउँछ? आउँछ। एउटा गीत गाइदेऊ त ल। गाइदेऊ न एउटा गीत।
गाउ त गाउ।
गीत गाइदेऊ ल। दादाले पापा किनेर दिनुहुन्छ, एउटा गीत गाइदेऊ। गाइदेऊ। अलि बेस गरी यता हेरेर गाइदेऊ न। अलि बेस गरी गाउनु पऱ्यो नि त अनि।
सानो पनि गाउने रे।
गाउँदैन अरे, लजाइरहेको छ।
गाउने रे।
गाइदेऊ, गाइदेऊ, गाइदेऊ। केराको पातले भुइँ छुन्छ भनेर बेस गरी गाइदेऊ न अलि। गाइदेऊ।
केराको पातले भुइँ छुन्छ, लाउ लाउ मैच्याङ लाउ भन्छ। केराको पातले भुइँ छुन्छ, लाउ लाउ मैच्याङ लाउ भन्छ। घर घर मेरो साइली। सक्यो।
अर्को गाइदेऊ। अलि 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 ठुलो स्वरले अर्को नयाँ गाइदेऊ न। गाइदेऊ न। होइन?
मेरो पनि गरिदिनु त टिरो, म नाचिदिन्छु।
ल एउटा, ल ल ल। ल, गीत गाउनेको गीत उता गाउँ, गीत बजाउनु पऱ्यो। गीत बजाउनु हुँदैन भने कपिराइट। आफै गाएर के? कस्तो केराको पातले भुइँ छुन्छ, या, या, तिमी।
तिमीले गाइदेऊ नि त, म नाचिदिन्छु त।
ऊ, दाइले गाइदिनु भयो, ल, छिटो।
त्यो टिरो बजाउनु तिमी हो?
उसले गीत गाउनु लाग्यो।
ल, मैले गाउँछु त।
ल, गीत गाइदेऊ त, ल।
ऊ, बहिनीले गाउने ल, नाच्ने, ल, ल। तिमी नि अगाडि जाऊ, तिमी नि अगाडि जाऊ न।
हुँदैन।
अगाडि जाऊ न।
यहाँ आउनु पऱ्यो नि त तिमी नि, अनि कहाँ? हँ?
अनि के छ त नयाँ नौलो प्लानिङहरू के छ अनि?
यसपालि चाहिँ बिहे गर्ने।
अर्को बिहा गर्ने, बाउ बिहाको केस लाग्छ नि फेरि।
कन्या केटो, जेन्जी, म जेन्जी हो त।
जेन्जीले खोइ दाँत हेरौँ।
म जेन्जी हो।
दाँत हेरौँ।
दाँत निस्किने उम्रिनै बाँकी छ।
अरे कहना क्या चाहते हो?
जेन्जी भनेपछि अन्याय गर्न पाइँदैन नि, अर्काको लुटपाट गरेर खान पाइएन।
हो नि।
नचाहिँदो काम गर्न पाइएन।
त्यही भने नि, नचाहिने काम गरे भएर जेन्जी नभने।
म जेन्जी हो।
नचाहिँदो काम गर्नु भएन।
हाम्रो जेन्जी रे हेर्न सक्नुहुन्छ, होइन?
अर्काको लुटेर खाने खालको काम गर्नु भएन।
जेन्जी ऱ्याप।
हुन्छ भाइ। त्यो मनमा कपट।
ल, एकजना नाच्ने, एकजना नाच्ने, एकजना गीत गाउने है त, ल। ल, खोइ।
म जेन्जी हो।
रमाइलो लागेको होला रेकर्ड गर्नलाई पनि।
अहिलेको युवा जेन्जीमा तिमी जस्तो मान्छे पर्नु पर्छ। यो त बुढो भइगयो नि। कहाँ यस्तो जेन्जी हुन्छ?
हामी बुढो जेन्जी।
बुढो जेन्जी।
बुढो जेन्जी।
बुढो जेन्जी भए चाहिँ ठिक हो, नत्र भने ऊ जेन्जी भने त ऊ यस्तो जस्तो, तिमीहरू जस्तो मान्छे हो क्या?
हामी बुढो जेन्जी।
जेन्जी पनि।
परिवार नभएको मान्छे हो जेन्जी भने त। अहिले मर्न पर्यो भने मर्न तयार, हिँड्न पर्यो भने हिँड्न तयार। त्यो पो जेन्जी। हामी त मुनि एउटा हिँड्यो भने अर्को केले पाल्यो होला भनेर मान्छे।
बुढो जेन्जी।
बुढो जेन्जी अहिलेको।
जेन्जीको सपोर्टर मास्टर हो।
बुढो जेन्जी।
छोराहरू जेन्जी होइन?
भोट यसपालि घन्टीमा। यसपालि भोट घन्टीमा।
घन्टी होइन, लन्ठीमा हो।
आयो मरे, आमा मरे हा, बच्चाले त्यो दुध खाइरहेको के? त्यो सिनको लागि अहिले यो गरे हो नि त।
हो नि।
आमा मरिसक्यो, बच्चाले दुध
बच्चाले दुध खाइरहेको। अब लडाइँमा पऱ्यो, आमा मरी।
बाँचेको के थाहा?
अनि म बच्चालाई के थाहा, त्यस्तो हो कि।
डायरी सायरी गएर क्यारम स्यारम खेलेर होइन, बिग्रेर घर आएर खानासाना बनाएको छु। अनि बाँदर आएको छ। बाँदर कालीले चाहिँ बाँदर लखाटेको, कहाँ लखाटेको, कहाँ लखाटेको, एक्लै गएको थियो। बाँदर चाहिँ मकै खान, मुला हेर्नु न, यो सब यो बाँदरकै काम हो मुला खाने। अनि बाँदर हेर्न सक्नुहुन्छ, कुदिरहेछ होइन। बाँदर कति लोज छ, मस्त भागिरहेछ बाँदर होइन। सकेन त लखाट्नलाई, सानो छ नि त कुकुर। अनि त्यसपछि त पिट्छ अरे नि त बाँदरले त कुकुरलाई, मान्छेलाई त पिट्छ अरे, अनि कुकुरलाई पिट्दैन नि त। त्यही भएर अनि लो है, लो है, काले, लो है, लो है, काले, लो है, लो है। कहाँ गयो बा? पशुपति मन्दिरतिरको बाँदर भएदेखि भाग्दैन थियो नि त, यहाँको बाँदर त अलिकति भाग्छ जे भए पनि होइन। कहाँ कहाँ जान्छ, कहाँ कहाँ जान्छ कि एउटै देख्दैन हो। ओइ। ल, ल। कुकुर एक्लै गएको छ उता, आएको छ कुकुर। काल्चे, काल्चे। अहिले त भुक्नु पनि छोड्यो। ओ, भुक्नु पर्दैन। आइज, आइज, आइज। कहाँ गयो बाँदर? हँ? कहाँ गयो? सक्यो। हेलो भन्दे, हेलो भन्दे, हेलो भन्ने। आमा नि, कतिवटा छ बाँदर? धेरै छ हो। हामी चाहिँ टक्क होइन, हामी भनौँ न अब कुकुर र म हामी त हो नि होइन। टक्क अब चाहिँ निस्किएको यहाँबाट होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ जस्तो घाँसहरू राखेको छ कि नजिक नजिक होइन, गाईहरूलाई खुवाउनलाई, बाख्राहरूलाई हुन्छ भनेर। अनि यही झाडीमै हराइदिन्छ, यही झाडीमै आउँछ कि। यतातिर कता लुक्छ, फेरि निस्किहाल्छ, तरकारी सरकारी खाइदिन्छ होइन। त्यो भएपछि त राम्रो होइन नि त। अनि बाँदर लखाट्न त नहुने हो नि, तर के गर्नु, लखाट्नै पर्ने हुन्छ। मन लाग्छ एकछिनमा फेरि निस्किहाल्छ कि यहाँ, किनकि यहाँ जङ्गल छ नि त, यत्रो जङ्गल छ। अनि यहीँ यहाँ आउँछ, लुक्छ, पुत्त निस्किन्छ, फेरि बिहार गरिहाल्छ। यस्तै हो। काले, काले अघि अघि हिँडिरहेछ, हिँड हिँड, घर जाने हिँड। गाइस, आफ्टर रेनिङ हेर्न सक्नुहुन्छ मौसम यो चाहिँ माघ 20 गतेको छ होइन, फेब्रुअरी 3 मा छ। यो भिडियो कहिले आउँछ थाहा छैन, तर आज चाहिँ यस्तो बतास, पानी त बतास अस्तिको जस्तो आएन, पहिला भिडियोमा हालेको थिएँ नि त मैले, त्यस्तो त आएन, तर एकदम एक्कासी के पानी आयो, असिना आउला जस्तो भयो, अन्धकार। अहिले लगभग 5 बजेको हाराहारीमा छ होइन, तर हेर्न सक्नुहुन्छ बादल यस्तो लागिरहेछ। अनि यो पानी अहिले चाहिँ तल तल अलिअलि, अहिले यो त तुँगालो हो, पानी अघि नै परेर रहिसकेको छ होइन। पानी रहेर रोडहरू हेर्न सक्नुहुन्छ, वाउ भएको छ होइन, पुरै कालो धुस्रो मैलो हुन्छ नि त, पुरै यो पानी परेर टक्क बसेको छ। अब चाहिँ अलिअलि हरियाली चाहिँ आउँछ कि जस्तो लागिरहेछ। म चाहिँ यहाँनिर टक्क फोरै फोहोर भएर बाइक धुउँ कि भन्ने कुरो गरेर पानी सानी फिट गरेर होइन उतातिर लागेको छु। अलिकति यो प्रत्येकचोटि मैले आएर कति तिनचोटि धोइसक्यो, दुईचोटि धोइसक्यो, दुईचोटि होला ग्यारेजमा लगेर दुईचोटि नै समस्या, धोएपछि समस्या एउटा कहाँनिर पानीले के हुने आइरहेछ। आज चाहिँ म ट्राई गर्दैछु होइन, के हुन्छ हेरौँ। मौसम हेर्न सक्नुहुन्छ कस्तो छ है आकाश। फेरि पानी लगभग पानी फेरि आउला जस्तो चाहिँ लागिरहेछ। अब हेर्दै जाऊँ चिसो छ होइन। तातो तातो चिया कफी खानु होला, केयर गर्नु होला सबैजना होइन, सपोर्ट गरिदिनु होला। टक्क जाडोमा ओढ्नी ओढेर होइन सर्लक्क भ्लग हेरिदिनु होला, माया गरिदिनु, सपोर्ट गरिदिनु होला।